www.bardiyaonline.com।
हिन्दूहरूको महान पर्व दशैं भित्रिएसँगै बर्दियाका स्थानीय बजार र गाउँघरमा चहलपहल बढेको छ। किनमेलका लागि बजार आउन थालेपछि र अध्ययन अनि कामको सिलसिलामा घर बाहिर गएकाहरू घर फर्कने क्रम बढेपछि गाउँघरमा चहलपहल बढेको हो। दशैंका लागि चाहिने विभिन्न किसिमका सामानहरू किनमेल गर्न मानिसहरूको संख्या वृद्धि भएपछि बर्दियाका विभिन्न बजार क्षेत्रमा चहलपहल बढेको स्थानीय व्यापारीहरूले बताएका छन्। वर्ष दिनमा एकपटक आउने ठूलो चाड दशैंमा मिठो खाने र राम्रो लुगा लगाउने परम्परा रही आएकाले दशैं नजिकेपछि बर्दियाको सदरमुकाम गुलरिया सहित भुरीगाउँ, बगनाहा, ठाकुरद्वारा, सानोसिरी, जयनगर, बाँसगढी, राजापुर लगायतका साना ठूला बजारमा कपडा, खाद्यान्न, किराना र कस्मेटिकका पसलहरूको व्यापार बढेको देखिएको छ।
गैरातीदेखि परेको अविरल वर्षाले गर्दा यस वर्षको दशैं प्रभावित हुने भएको छ। शनिबार रातिदेखि यस क्षेत्रमा निरन्तर वर्षा भइरहेकोले दशैंको अवसरमा घर फर्कने मानिसहरूलाई आवाजातमा कठिनाई हुनुका साथै किनमेलमा समेत अप्ठ्यारो हुन पुगेको छ। वर्षाले गर्दा व्यापारीहरू समेत मर्कामा परेका छन्। साथै निरन्तर वर्षाले गर्दा पाकेको धान र भर्खरै लगाएका आलु तरकारी समेत नष्ट हुँदा कृषकहरूमा चिन्ता परेको छ।
विजयादशमीको अवसरमा बर्दियाको ठाकुरद्वारामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। इन्द्रापुरी मध्यवर्ती र बटका सामुदायिक वनको संयुक्त आयोजनामा ठाकुरद्वारा गाविसको वडा नम्बर 7 खुसलपुरमा शनिबार सो प्रतियोगिता सम्पन्न भएको हो। खेलमा 6 समूहको सहभागिता रहेको जनाइएको छ। पहिलो खेलमा विवाहित र अविवाहित बीच भएको थियो। खेलमा विवाहित पुरुषको टिमलाई 0 का विरूद्ध 4 गोल गर्दै अविवाहित समूह विजयी भएको चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियान उपसमितिका अध्यक्ष आनुराम चौधरीले जानकारी दिनुभयो। यस्तै महिलातर्फ भएको खेलमा विवाहित समूहलाई 1 का विरूद्ध 4 गोल गर्दै अविवाहित समूह विजयी भएको छ। अन्तिम खेलमा सामुदायिक वन साधारण सदस्यको समूहलाई 1 का विरूद्ध 4 गोल गर्दै सामुदायिक वन समितिका पदाधिकारी विजयी भएका हुन्। खेलमा पहिलो गोल गर्नेलाई 100को रिचार्ज कार्ड पुरस्कार दिएको उपसमितिका अध्यक्ष चौधरीले जानकारी दिनुभयो।
यस्तै दशैंको अवसरमा चुरे मध्यवर्ती वातावरण संरक्षण युवा क्लब शनिबारको आयोजनामा फुटबल प्रतियोगिता सम्पन्न भएको छ। यही असोज 11 गतेबाट शुरू भएको प्रतियोगितामा 26 समूहले सहभागिता जनाएका थिए। खेलको अन्तिम दिन हिज मानपुर ए र आयोजक शनिबार ए समूह बीच प्रतिस्पर्धा भएको क्लबका अध्यक्ष खुमकान्त लम्सालले जानकारी दिनुभयो। हिज भएको फाइनल खेलमा मानपुर एले 1 का विरुद्ध 3 गोलले आयोजक शनिबार ए समूहलाई पराजित गर्दै मानपुर ए विजयी भएको छ। यसैगरी खेलमा मानपुर बी समूह तृतीय भएको छ। विश्वासिलो बचत तथा ऋण सहकारी संस्था लिमिटेड ठाकुरद्वाराको संचालक समिति चयनका लागि उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। संस्थाको बिहिबार शुरू भएको 21औं साधारण सभा अन्तर्गत सर्वसम्मतबाट संचालक समिति चयन हुन नसकेपछि यही कार्तिक 2 गते निर्वाचन प्रक्रियाद्वारा समिति चयन गरिने बताइएको छ। बर्दिया जिल्लाको क्षेत्र नम्बर 3 र 4 का अधिकांश गाविस र नगरपालिकामा आफ्नो कार्य क्षेत्र बनाएर विश्वासिलो सहकारी संस्था करिब 7,500 सदस्य सहित अघि बढ़िरहेको छ। प्रारम्भिक साधारण सभाबाट छनौट भएका 513 जनाले मतदान गरी छनौट गरिने संचालक समितिले जनाएको छ। यसैगरी अध्यक्ष पदका लागि देशु थारू, रुद्र बहादुर खड्का र झक्क प्रसाद आचार्य, उपाध्यक्ष पदका लागि रामप्रसाद शर्मा र शिवलाल खत्री, सचिव पदका लागि गणेश प्रसाद आचार्य र प्रेम कुमार योगी एवं कोषाध्यक्ष पदका लागि शिशु शाह, उदयराम भण्डारी र जगत रिजालले उम्मेदवारी दिएको संस्थाका ऋण अधिकृत जीवन खनालले बताउनु भएको छ। विगत 17 वर्षदेखि स्थानीय निकायको निर्वाचन नभएका कारण स्थानीय स्तरमा राजनैतिक प्रतिस्पर्धा हुन छाडेपछि पछिल्लो समय वन समूह, विद्यालय, सहकारी जस्ता संस्थाहरूमा चुनावी प्रतिस्पर्धा हुने परम्परा बढेको बताइएको छ।
बिदा हुनु अघि आजका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
आज बडा दशैंको 8औं दिन शक्ति स्वरूपा महाकालीको पूजा गरिँदै थारू समुदायमा झिक्रवा हुलाक दिवस पनि आजै।
दशैं पर्व भित्रिएसँगै गाउँघर र बजारमा चहल पहल बढ्यो।
बंगुर, बाख्रा र ब्रोइलर पालनले जीवनस्तर उकास्यो।
ठाकुरद्वारा र शनिबारमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न।
र विश्वासिलो सहकारीको संचालक समितिका लागि प्रतिस्पर्धा।
तपाई bardiyaonline.com लगन गरेर पनि ताजा खबर पढ्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई टाइगर खबर सकिएको छ।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।